नमस्कार दर्शकवृन्द, पोजिटिभ भाइब्समा म डाक्टर धर्मागत भट्टराई। हामीले थुप्रै श्रृङ्खलाहरूमा सुख, खुसी, मुक्ति र सफलताका बारेमा कुरा गर्दै आयौँ। मलाई आज चार्ल्स डार्विनको प्रसङ्ग चट्ट छोटो गरी भन्न मन लागेको छ। चार्ल्स डार्विनको हरेक काममा उनले एउटा लजिक खोज्दा रहेछन् र हामीले सुख र खुसीको मामलामा पनि यो अत्यन्त रोचक प्रसङ्ग छ। उनले विवाह गर्ने कि नगर्ने भन्ने सन्दर्भमा अत्यन्त बढी कन्फ्युजन भएछ। त्यति बेला उनले अन्तिममा अब यसलाई कसरी समाधान गर्ने त, रमाइलो तरिकाले तर लजिकल तरिकाले कसरी समाधान गर्ने भन्ने सोच्दा सोच्दै उनले अन्त्यमा एउटा पेज बनाएर त्यसमा यसका फाइदा र यसका बेफाइदा विवाहका लेखेछन्। अब यसमा जुन पक्षले बढी जित्छ म त्यसलाई आत्मसात गर्नेछु भनेर लेख्दाखेरि फाइदाको अंशहरूले जिते। उनले लेख्दै गए, थुप्रै दिन आफ्नै दिमागभित्र विचार विमर्शहरू गर्दै गए, अन्त्यमा फाइदाहरूले जिते, त्यसपछि मैले विवाह गरेँ भनेर एक ठाउँमा लेखेका रहेछन्। अब मैले यसलाई कसरी जोड्न खोजेको छु भने खुसी र सुखको मामलामा पनि हामीले आफैले लजिकल माइन्डलाई तदारुकताका साथ प्रस्तुत गर्न सक्नु पर्दो रहेछ। यसमा मलाई बर्ट्रान्ड रसेलको एउटा अत्यन्त रोचक प्रसङ्ग कोट्याउन मन लागेको छ। बर्ट्रान्ड रसेल ती एउटा विद्वान थिए जसले अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटीलाई सर्वप्रथम बुझ्ने 12 जना मध्ये एकजना थिए बर्ट्रान्ड रसेल, अत्यन्तै महान विद्वान। तपाईहरूले सुन्नुभएकै होला, अल्बर्ट आइन्स्टाइन यो शताब्दीकै महानतम वैज्ञानिक हुन् र उनले पत्ता लगाएका सिद्धान्तहरू अझै पनि प्रमाणित हुँदैछन्, 100 वर्ष पछाडि प्रमाणित हुँदैछन् भनेपछि उनको दिमाग कति तेज थियो र तिनले भनेको कुराहरू पुरा विश्वले त्यति बेला मानेको थिएन। थ्योरी अफ रिलेटिभिटी प्रतिपादन भइसकेपछि 12 जनाले मात्रै त्यसलाई सायद बुझेका थिए, त्यसकारण विश्वास गरेका थिए। तीमध्ये एउटा थिए बर्ट्रान्ड रसेल। तिनले के भन्थे भने हामीले फुलिस ओपिनियनहरूलाई हटाउन सक्यौँ भने खुसी प्राप्त हुन्छ र फुलिस ओपिनियनहरूलाई कसरी हटाउने त भन्दाखेरि थुप्रै आइडियाहरू व्यक्त गरेका थिए। एउटा आइडिया के भनेका थिए भने हामीलाई कस्तो लाग्छ भने कुनै कुरा सत्य हो भन्ने कुरा हामीलाई थाहा हुन्छ, तर कसैले त्यसलाई काटिदियो, जानेर वा नजानेर काटिदियो भने हामीलाई रिस उठ्छ। मान्नुहोस्, उहाँले दिएकै एक्जाम्पल भन्छु मैले, 2 + 2 4 हुन्छ, सबैलाई थाहा छ, तर कसैले 2 र 2 जोड्दा 5 हुन्छ भन्यो भने हामीभित्र झट्ट आउने रेस्पोन्स भनेको के हुन्छ? रिसाउँछौँ हामी। तर बर्ट्रान्ड रसेलले भन्छन् how to avoid foolish opinion. Foolish ओपिनियनलाई कसरी हटाउने भन्दा तपाईँ त्यो व्यक्तिप्रति मुसुक्क हाँसिदिनुहोस्, खतम। पहिलो, यदि त्यसो गर्नुभयो भने तपाईँबाट आउने फुलिस ओपिनियन बन्द हुन्छ। यसले के गर्छ, तपाईँको दिमागभित्र नेगेटिभ भाइब्रेसन्सहरू हुँदैन, सायद त्यसले ल्याउने कन्सिक्वेन्सेसहरू जति नराम्रा कन्सिक्वेन्सेसहरू छ त्यसै त झगडा होला, आर्गुमेन्ट होला, त्यसपछि तपाईँको दिमागमा आउने नेगेटिभ भाइब्रेसनहरू होला, सबै स्थगित भयो एउटा। दोस्रो, तपाईँ जब त्यसप्रति मुस्कान छोड्नुहुन्छ त्यसपछि ऊ आफैमा सोच्न बाध्य हुन्छ कि कतै म गलत त छैन। यदि उसले जानी जानी गरेको हो भने लज्जित हुन्छ, नजानिकन गरेको हो भने यो सोच्न बाध्य हुन्छ। त्यस पछाडि ऊ पनि कुनै एक दिन मुस्कुराउनेछ भनेर बर्ट्रान्ड रसेलले भन्दछन्। दोस्रोमा के छ भने महात्मा गान्धीको प्रसङ्ग उनले लिएर त्यसलाई व्याख्या गरेका छन्। महात्मा गान्धीले भोलि कसैसित आर्गुमेन्ट हुनेवाला छ भने आफ्नो दिमागमा त्यो एउटा व्यक्तिलाई जोसित आर्गुमेन्ट हुनेवाला छ, ऊ फेस गर्नेवाला छ, त्यसलाई काल्पनिक रूपमा प्रस्तुत गर्थे र त्यससित आफ्नो मनमा आर्गुमेन्ट गर्थे। यो भन्यो भने उसले के भन्ला, यो भन्यो भने उसले के भन्ला, यसो गरेर आर्गुमेन्ट गर्दै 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 अल पोसिबल आर्गुमेन्ट्स उनले पहिल्यै आफ्नो दिमागबाट उसलाई उत्तर गरिसकेका हुन्थे। त्यसकारण महात्मा गान्धी धेरैजसो अवस्थामा भोलिपल्ट फुलिस ओपिनियन दिनबाट त्यस्तो फुलिस ओपिनियन कहिले दिन पुगेनन् भन्ने बर्ट्रान्ड रसेलले एक ठाउँमा उल्लेख गरेका छन्। यसरी हामीले फुलिस ओपिनियनहरूलाई हटाउँदै जान सक्यौँ भने पनि हाम्रो जीवनमा एउटा एकातिर त सरलीकरण आउँदो रहेछ, अर्कोपट्टि हामीले खुसी ल्याउन सक्दा रहेछौँ बिना पैसा, बिना कुनै परिश्रम। बस हाम्रो दिमागलाई ताजा र शान्त राख्न जरुरी पर्दो रहेछ।
यो सन्दर्भमा मैले मेडिटेसनको प्रसङ्ग जोड्दछु। मैले जति बेला भावातीत ध्यान भन्ने हुन्छ एउटा ट्रान्सेन्डेन्टल मेडिटेसन, त्यहाँ पुगेँ र अर्को विपश्यनामा पुगेँ, अनि यो सुदर्शन प्रक्रिया जुन आर्ट अफ लिभिङ, यो सबै प्रक्रियाहरूमा जाँदाखेरि मैले देखेको भोगेको कुरा के हो भने त्यहाँ हामी बस्दै जाँदा, मेडिटेसन गर्दै जाँदा हामीलाई त्यति बेला फिल हुन्छ, ओहो यो पनि सम्भव रहेछ। जस्तै हाम्रो दिमागले केही पनि नसोचिकन कुनै एउटा बिन्दुमा कन्सन्ट्रेट गरेर बस्न पनि सम्भव हुँदो रहेछ भन्ने कुरा अहिले यति बेला तपाईँहरूलाई हामीलाई विश्वासै लाग्दैन। हाम्रो दिमागले केही नसोचेको बेलामा पनि मैले केही सोचिरहेको छैन भन्ने कुरा चाहिँ सोचिरहेको हुन्छ। हाम्रो दिमाग खाली बस्दैन। तर त्यहाँ हामी एउटा बिन्दुमा, एउटा पोइन्टमा या एउटा अक्षरमा, एउटा कुनै अन्तरिक्षको कुनै बिन्दुमा केन्द्रित गरेर बसिरहेका हुन्छौँ। मैले त्यो जति बेला गर्न सकेँ, सफल भएँ, त्यति बेला मात्रै मलाई विश्वास भयो कि यो पनि हुन सक्दो रहेछ। तपाईँलाई मैले यो कुरा कसरी बुझाउँछु भने इन्टरनेट, तपाईँसित कम्प्युटर छैन र इन्टरनेट छैन भने या कसैलाई त्यो इन्फर्मेसन थाहा छैन भने कुनै व्यक्तिलाई यो हावामा पनि, यो वायुमण्डलमा या यहीँ कहीँ आयोनोस्फेयरमा यति धेरै इन्फर्मेसन छ ती तपाईँले सर्च गर्नुभयो भने त्यो भेटिन्छ भनेर कसले पत्याउँछ? त्यसको लागि तपाईँलाई पहिलोचोटि रिसेप्टर चाहियो, कम्प्युटर, त्यसपछि तपाईँलाई दोस्रो चाहियो इन्टरनेट हो। हामीले आफ्नो खुसीको जरोलाई चिन्न पनि कम्प्युटर, त्यो हाम्रो हावामा भएको इन्फर्मेसन जसलाई हामीले गुगल गरेर दुनियाँ थुप्रै वेबसाइटहरू खोलेर इन्फर्मेसन लिन सक्छौँ, त्यसै गरी हाम्रो मनभित्र भएको यो खुसीको पोटेन्सियल त्यसलाई चिन्न पनि हामीसित रिसेप्टर चाहियो कम्प्युटर जस्तै, र सँगसँगै इन्टरनेट पनि चाहियो, हाम्रो आत्माभित्रको तरङ्ग। जति बेला हामीले त्यसलाई चिन्न सक्छौँ त्यति बेला मात्रै खुसीको सुरुवात हुँदो रहेछ। त्यसकारण कुनै व्यक्तिले कुनै कुरालाई, कुनै सत्यलाई आत्मसात गर्दैन भने त्यसप्रति मुसुक्क हाँसिदिउँ, तर सत्य के हो त्यो त्यसले मात्रै बुझ्छ जोसित रिसेप्टर छ र मनभित्र पोजिटिभ तरङ्ग छ, जसरी यो हावाभित्र इन्टरनेटको तरङ्ग छ। हो, भावना भन्ने कुरा कसलाई थाहा हुन्छ, कसले देखेको छ, तर फिल त हुन्छ। त्यस्तै खुसीका ती तरङ्गहरू पनि हामीले पक्रिनको लागि त्यो एउटा मन, त्यस्तो प्रकारको शान्त मनको जरुरत हुन्छ जसलाई हामीले जुनसुकै प्रकारले पनि लिन सक्छौँ। जसरी भावातीत ध्यानमा तपाईँ जहाँ बस्नु भएको छ, बेडमा या ट्रेनमा यात्रा गर्नुभएको छ, बसमा, कहीँ पनि तपाईँले भावातीत ध्यान गर्न सक्नुहुन्छ भने विपश्यनामा तपाईँलाई प्रिफरेबली शान्त ठाउँको मार्गदर्शन दिइन्छ। त्यस्तै आर्ट अफ लिभिङमा छुट्टै, तर यी सबै बाटाहरू फरक मात्रै हुन्। तपाईँले गर्नुपर्ने कुरा भनेको तपाईँ जुन काममा केन्द्रित हुनुहुन्छ त्यसमा केन्द्रित हुनु हो, त्यसमा पुरै लागेर डुब्नु हो। धान रोपिरहेको किसान, उसको दिमाग त्यो रोपिरहेको धानमा छ भने त्यो पनि एउटा मेडिटेसन हो। मैले बार बार यो भन्दै आएको छु। यसरी आफ्नो शरीरलाई आफ्नो मनसित कन्ग्रुएन्ट बनाएर लान सकियो भने, संयोजन गरेर लान सकियो भने त्यति बेला जसले विश्वास गर्दैन त्यसलाई के सम्झिदिनुहोस् भने हावामा इन्फर्मेसन छ भन्ने कुरा कम्प्युटर र इन्टरनेट नदेखेको, नबुझेको र नभएको व्यक्तिले विश्वास नगरे जस्तै उसले पनि विश्वास गरेको छैन भनेर मुसुक्क हाँसिदिनुहोस्। बर्ट्रान्ड रसेलले भने झैँ। नमस्कार।